तर राजनीति र साहित्यलाई आमाका दुईटा सन्तान, समाजका दुईटा सन्तान मान्ने हो भने समाजले त राजनीति भन्ने छोरोलाई नै धेरै माया गरे हो, तर त्यो छोरोले चाहिँ आमाप्रतिको व्यवहार र आफ्नो दाजुभाइ, राजनीतिले त साहित्यलाई दाजुभाइ भन्नु पऱ्यो नि त होइन, त्यसप्रतिको व्यवहार चित्त बुझ्दो गर्यो त, न्यायसङ्गत गर्यो त?
कस्तो हुन्छ भन्दाखेरि
हाम्रो राजनीति धनमतले चलिरहेको छ कि जनमतले? एउटा प्रश्न हो। धनमत सँगसँगै वनमत पनि भन्छु म। वनमत भनेको आशीर्वाद, हाम्रो होइन, उतातिरको पारी, समुद्र पारी, महाकाली पारी जहाँ भन्नुहुन्छ,
सीमा पारी कि समुद्र पारी?
समुद्र पारी र सीमा पारी।
समुद्र पारीको भर्खर भर्खर कुरा सकियो।
जनमतले चलेको भए म अहिले यहीँ प्रश्न गर्छु, नेपालीहरू हामी यहाँ जति छौँ, सङ्घीयता मन परेको छ सबलाई? मेरो प्रश्न।
नत्र सङ्घीयताको विरोध गर्नेहरूलाई नै जनताले रुचाएको भए त चित्रबहादुरजीहरू आज पहिलो नम्बरको पार्टी बन्नुहुन्थ्यो, हामी उहाँहरूका पछाडि सहयोगी हुन्थ्यौँ होला। सत्य त त्यस्तो होइन नि त।
त्यस्तो भइदिए भने चित्रबहादुर चाहिँ यहाँ आउनुहुन्थ्यो। तपाईँको एउटा गीत मैले सुनेको छु, तपाईँले कति सुन्नु भएको छ? आधी खोलामा के ल्याइदियो कोसेली भिर्ने झोलामा, हो त्यो चाहिँ भिर्ने झोलामा आएको हो कि भन्ने सोधे उहाँले।
कविले चाहिँ नेताहरूको वा सत्ताको गुणगान गाओस् भन्ने चाहनुहुन्छ नेताजीको, अनि वाह कवि भनिदिनुहुन्छ स्टेजबाट। जब उहाँको हामी विरोध गर्न थाल्छौँ त्यसपछि त्यो कवि उहाँले कामै नदिने कवि भन्नुहुन्छ। नारा हो कविता भनेको, यसको पनि जवाब दिनुहोला।
सिधा जवाफ दिनुभयो भने धेरै प्रश्नहरू यहाँ पाइन्छ।
अब तपाईँको जिज्ञासासँगै जवाब पनि छ भन्ने मलाई लाग्छ।
तपाईँले जसरी यो सम्बन्ध जोड्न खोज्नु भएको छ, साहित्य, राजनीति र समाज अन्तर सम्बन्धित छन् भनेर, साहित्यकारहरूको जवाब साहित्यकारहरूले नै दिनुहोला। 3 दिनसम्म त्यसैको बहस गर्नु छ, अझ बेलुका पनि थप बहस हुन्छ र अझ राति त साहित्यकारहरूको कडा बहस भइहाल्छ। त्यस कारणले गर्दा त्यो बहस त रहला नै, तर राजनीतिको चाहिँ समाजको ऐना हो साहित्य, या समाजकै उपलब्धि हो। तपाईँलाई एउटै आमाका सन्तान भन्नुभएको थियो, त्यही भएर आमाका सन्तान पनि किन यता फरक फरक भएका, अनि आमाप्रति पनि सन्तानले गर्नुपर्ने जति ममत्व किन नगरे? हेर्नुहोस् त ताली बजेको।
त्यो त के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा आमाका सन्तानहरू फरक फरक हुँदाखेरि चाहिँ आमाको माया कहिले कुन सन्तानमाथि ज्यादा हुन्छ, कहिले कुन सन्तानमाथि ज्यादा हुन्छ। र स्वाभाविक रूपमा चाहिँ के हुन्छ, कुनै समय अत्यन्त प्रिय ठानिएको सन्तान अर्को खास परिस्थितिमा अर्को प्रिय भएको देख्छौँ हामी परिवारभित्रै पनि। त्यो के हुन्छ भने एउटा क्षणमा एउटा मनोविज्ञान तयार हुन्छ, अर्को क्षणमा त्यो मनोविज्ञान बदलन्छ। समाजमा हरेक प्रकारका पात्र प्रवृत्तिहरूको आवश्यकता हुन्छ। समाज भनेको एकै प्रकारका गुणहरूबाट समाजको निर्माण हुन सक्दैन। समाजमा गुणहरूको भिन्नता, विशेषताहरूको भिन्नता, योगदानहरूको भिन्नता, सिर्जनाको भिन्नता समाजको विशेषता हो। त्यस अर्थमा यसलाई फरक देखाउने कुरा भने चाहिँ देख्दा फरक देखिन्छ, तर त्यसको अन्तर्वस्तु त फेरि एउटै हुन्छ।
समाजलाई एउटा आमा मानेर अलिकति कुरा गरौँ न त। मलाई चाहिँ सानो हुँदा साह्रै धेरै चाहिँ खड्किने कुरा चाहिँ आमाले डाडुले दुध झिकेर हाल्दा चाहिँ दाइलाई अलि धेरै हाल्दा जस्तो, आफूलाई अलि थोरै हाल्दा जस्तो, होइन, पैसा पनि पकेट खर्च दिँदा दाइलाई अलि धेरै दिए जस्तो, आफूलाई अलिक थोरै दिए जस्तो हुन्थ्यो। तर राजनीति र साहित्यलाई आमाका दुईटा सन्तान, समाजका दुईटा सन्तान मान्ने हो भने समाजले त राजनीति भन्ने छोरोलाई नै धेरै माया गरे हो, तर त्यो छोरोले चाहिँ आमाप्रतिको व्यवहार र आफ्नो दाजुभाइ, राजनीतिले त साहित्यलाई दाजुभाइ भन्नु पऱ्यो नि त होइन, त्यसप्रतिको व्यवहार चित्त बुझ्दो गर्यो त, न्यायसङ्गत गर्यो त?
कस्तो हुन्छ भन्दाखेरि समाजभित्र चाहिँ राजनीति कुन रूपमा रहन्छ भन्ने कुरालाई बुझ्नुपर्छ होइन। सायद साहित्यकारहरूले पनि साहित्यको विवेचना गर्दाखेरि राजनीतिको महत्त्वका बारेमा लेख्नु पर्यो भने त्यही रूपमा लेख्नुहुन्छ। चाहे हामी प्रेमचन्दका कथाहरू पढौँ, उपन्यासहरू पढौँ, चाहे हामी म्याक्सिमम गोर्कीका कथाहरू उपन्यासहरू पढौँ, लुसुनका कथा उपन्यासहरू पढौँ, उहाँहरूले राजनीतिलाई कुन रूपमा चित्रण गर्नुभएको छ साहित्यकारहरूले भन्दाखेरि आज हाम्रो समाजमा राजनीतिप्रति जुन प्रकारको वितृष्णाको कुरा छ, प्रेमचन्दको साहित्यमा त हामी त्यस्तो पाउँदैनौँ।
हेलो हेलो, क्यामेरा छ क्या अगाडि? यताबाट आउनु न।
त्यसलाई कसरी समाजमुखी बनाउने, राजनीतिको भूमिका के रहन्छ, गोर्कीको सन्दर्भमा हेर्नुभयो भने त्यस्तै पाउँछौँ।
लुसुनको सन्दर्भमा हेर्दाखेरि पनि त्यही पाउँछौँ। अर्थात् सबैको उद्देश्य के हुन्छ भन्दाखेरि राजनीतिका माध्यमबाट समाजलाई बदल्ने। जब बदल्ने कुरा आउँछ सबैले योगदान गर्न सक्छन्, तर अन्तिम हतौडा प्रहार त समाजलाई बदल्नका लागि राजनीतिज्ञहरूले नै गर्नुपर्छ। समाज परिवर्तनको आधार भने फेरि अन्तिम आधार भनौँ अथवा अन्तिम हतौडा भन्नुहुन्छ भने हरेकले खोज्ने कुरा भनेको राजनीति सही बाटोमा हिँडोस् भन्ने नै हो। त्यस अर्थमा साहित्यकारहरूले पनि कस्तो समाज चाहिन्छ भन्ने कुराको निष्कर्ष निकाल्नुभयो भने उहाँहरूले पनि खोज्ने त राजनीति नै हो।
त्यसो भए यसो भन्नु, साहित्यकारहरूले, लेखक या सर्जकहरूले समाजको ऐना तपाईँहरूलाई देखाइदिनुहुन्छ, समाज कस्तो छ, कुन रूपमा अगाडि गएको छ, समाजमा के चिजको आवश्यकता छ, त्यो उहाँहरूले देखाइदिनुहुन्छ। त्यो ऐना तपाईँहरूले हेर्दाखेरि अनुहारमा फोहोर देखियो भने ऐना सफा गर्नुहुन्छ।
समाजलाई बदल्छौँ, समाजलाई बदल्छौँ, समाजमा जे समस्या छ त्यसलाई परिवर्तन गर्छौँ। राजनीतिको उद्देश्य भनेको समाजलाई बदल्नु हो। जस्तो एउटा सन्दर्भमा म तपाईँलाई बताउँछु, विश्व प्रसिद्ध एउटा राजनीतिक दस्तावेज कार्ल मार्क्सले प्रतिपादन गर्दाखेरि उहाँले आरम्भमै के भन्नुभयो भन्दाखेरि दुनियाँका दार्शनिकहरूले, विद्वानहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्नु हो। त्यस अर्थमा चित्रण मात्रै गरेर त समाज अगाडि बढ्न सक्दैन। त्यस अर्थमा साहित्यको पनि उद्देश्य के हुनुपर्छ? समाजलाई बदल्ने हुनुपर्छ। समाजको चित्र मात्रै देखाउने खालको काम हुँदैन, त्यसको एउटा चाहिँ गन्तव्य हुन्छ।
बिचरा उहाँहरूसँग अधिकार हुँदैन नि, कलम मात्रै हुन्छ।
होइन, कलममा पनि तागत हुन्छ। जस्तै हाम्रो प्रसिद्धजीले भन्नुहुन्थ्यो, म कलमबाटै भत्काइदिन्छु अन्याय संसार भनेर कविता लेख्नुहुन्थ्यो।
उहाँ त नेता पनि हुनुहुन्थ्यो नि त,
नेता पनि हुनुहुन्थ्यो, साहित्यकार पनि हुनुहुन्थ्यो।
गौँथलीको गुण बनाउनुहुन्थ्यो।
र म के भन्छु भन्दाखेरि उहाँको राजनीतिभित्रको मुख्य योगदान भनेको साहित्य नै हो। नेपालको वामपन्थी आन्दोलनमा धेरै वामपन्थीहरू मोहनदास प्रसिद्धले लेखेका साहित्यहरूबाट वामपन्थी आन्दोलनमा लाग्न प्रेरित भए। किनकि समाजलाई बदल्ने कुरामा त्यो तागत त हुँदो रहेछ नि साहित्यमा। त्यसर्थ म के भन्छु भन्दाखेरि कसैले पनि राजनीतिलाई बदल्नु छ भने स्वाभाविक रूपमा साहित्यका माध्यमबाट प्राप्त हुने जागरणले समाजलाई बदल्ने कुरामा योगदान गर्छ।
साहित्यको आवाज चाहिँ कति सुन्नुहुन्छ तपाईँहरू, कति पढ्नुहुन्छ? तपाईँहरू त समय पाउनुहुन्न होला।
त्यस्तो होइन, म तपाईँलाई भन्छु नेपालका राजनीतिज्ञहरूभित्र चाहिँ समय निकालेर पढ्न सक्ने भित्र म पनि पढ्छु जस्तो लाग्छ। यद्यपि तपाईँहरू यहाँ उपस्थित हुनुभएका विद्वानहरू जति मैले पढेको छु भनेर म गफ त गर्दिनँ, तर समय मिल्यो भने पढ्न रुचि राख्छु।
अनि त्यसले तपाईँहरूलाई समाज देखाउन मद्दत गर्छ, त्यसलाई राज्य सञ्चालनको दौरान निर्णयको ठाउँमा पुर्याइदिनु भयो भने।
स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि समाजले के खोजिरहेको छ भन्ने कुरा चाहिँ एकै ठाउँ कसरी प्राप्त हुन्छ, हरेक व्यक्ति व्यक्तिसँग संवाद गरिकन व्यक्तिको धारणा प्राप्त गर्न कठिन हुन्छ। नेपाली जनताको जुन करोडौँको सङ्ख्या छ, करोडौँ सङ्ख्याको आवाजहरू के छ भन्ने कुराको संश्लेषण कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि साहित्यिक कृतिहरूका माध्यमबाट प्राप्त हुन्छ। समाजले कसरी सोचिरहेको छ भन्ने कुरालाई तपाईँ हेर्न चाहनुहुन्छ भने साहित्य पढ्नुभयो भने मान्छेले कुन दिशातर्फ सोचिरहेको छ, साहित्यको परिवर्तनको धार कता छ, किन साहित्य पनि सधैँ एउटै ठाउँमा रहँदैन, साहित्य पनि बदलिरहेको छ। प्रविधिद्वारा, सिपद्वारा, ज्ञानद्वारा हिजोको साहित्य आजको साहित्य बदलिराखेको छ र भोलिको साहित्य पनि बदलन्छ। त्यो बदलावसँगै हामीले समाजलाई बदल्ने तरिका के हो भन्ने कुरा त्यहाँबाट पनि प्राप्त गर्न सक्छौँ।
तर तपाईँहरूले चाहिँ साहित्य पढेर, लेख पढेर समाजको कुरा जानकारी लिनुभन्दा तपाईँहरूको वरिपरि नेताहरूको त घरमा त बिहान होस् या राति होइन, चाकरी गर्नेको होस् या भेट्न आउनेको, काम सल्ट्याउन आउनेको होस् कि शुभकामना दिन आउनेको होस् होइन, त्यो भिडै हुन्छ। तिनैको कुरा सुन्ने गर्नाले अलिक अप्ठ्यारो हुन्छ।
त्यस्तो होइन, भेट्नेहरू चाहिँ आलोचना गर्नु, सुझाव दिन पनि आउनुहुन्छ। भेट्नेहरू चाकडी मात्रै गर्छन् भन्ने भनाइ चाहिँ गलत हो।
अरू पाँचवटा शब्द पनि भनेको थियो।
भेट्नेहरू चाहिँ आफूमाथिका अन्यायहरू, गुनासाहरू, सुझावहरू, कतिपय बेला त आक्रोश पनि व्यक्त गर्ने हिसाबले पनि भेट्न आउनुहुन्छ। भेट्न आउनु भने चाहिँ एउटै उद्देश्यका लागि हुन्छ भन्ने होइन। त्यो त तपाईँ पत्रिका साथीहरू त बुझ्नुहुन्छ।
त्यसो भए दुईटा चिजको चाहिँ सिधा जवाब दिनुहोस् ल। हाम्रो साहित्यले तपाईँ अब्जर्भर भएर सिधा जवाब दिनुहोस् त, हाम्रो साहित्यले नेपाली समाजलाई आजको दिनमा कति प्रतिनिधित्व गरेको छ?
समाजलाई प्रतिनिधित्व गर्ने कुराका सन्दर्भमा साहित्यका पनि विभिन्न हाँगाहरू छन्। स्वाभाविक रूपमा समाजमा अघि तपाईँले बिपीको चर्चा गर्नुभयो, उहाँले म राजनीतिमा समाजवादी, साहित्यमा अराजकतावादी अथवा स्वच्छन्दतावादी भन्नुभयो भन्ने कुरा गर्नुभयो।
अराजकतावादी।
त्यो एक प्रकारले भन्यो भने व्यक्तिको आफ्नो अनुभूतिको कुरा हो, साहित्य कुन रूपमा सिर्जना गर्ने भन्ने खालको कुरा। वास्तवमा साहित्यका आफ्ना मानकहरू छन्, मान्यताहरू छन्। साहित्यकारहरूले पनि आफ्नो साहित्य कति पाठकहरूका बिचमा पुग्छ भन्ने कुरालाई नै केन्द्रबिन्दुमा राख्नुहुन्छ। कतिपय साहित्यकारहरू कस्तो हुनुहुन्छ, आजको पाठकहरूले नबुझे पनि भोलिका पाठकहरूले बुझ्लान् भन्ने हिसाबले पनि साहित्यहरू सिर्जना गर्नुहुन्छ, अलिक परसम्मको कुरा सोचेर गर्नुहुन्छ।
परसम्मको सोचेको कि आफूभन्दा अरूले बुझ्दै नबुझ्ने लेख्नुहुन्छ।
त्यस्तो होइन, किनकि साहित्यकार स्वयं आफैले नबुझिकन त किन लेख्थ्यो र? आफूले बुझेको कुरा अरूलाई बुझाउन सक्यो कि सकेन भन्ने कुरा एउटा कुरा हो। जस्तो कि म के देख्छु भन्दाखेरि राजनीतिज्ञहरूमा पनि मनमा लागेका कुराहरू कोही राम्रो तरिकाले बताउन सक्छन्, कोही बताउन सक्दैनन्। त्यो म राजनीतिज्ञहरू सबैको नाम लिन चाहन्न,
बताउन नसक्नेले त गरेर देखाइदिन्छन् नि, शेरको शेर प्रमाणित गरिदिन्छ।
त्यो त बेग्लै पक्ष हो। सबैले आफ्नो कुरा त्यही रूपमा बताउन सक्छ भन्ने हुँदैन, तर मान्छेलाई जसले जे सिर्जना गर्छ त्यसप्रति उसले अत्यन्त गहिरो प्रेमद्वारै सिर्जना गरेको हुन्छ।
नेपाली साहित्य चाहिँ आजको समाजलाई प्रतिनिधित्व गर्ने ठाउँमा तपाईँले हेर्दा चाहिँ ठिकै ठाउँमा छ या ठिक गतिमै गइरहेछ?
होइन, म त के भन्छु भन्दाखेरि हरेक ठाउँमा राम्रा पक्षहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन्। हरेक चिजभित्र दुईटा पक्ष हुन्छ र त्यो दुईटा पक्षहरूको बिचको चाहिँ अन्तरसङ्घर्षबाट नै फेरि त्यसको विकास पनि हुन्छ। म के ठान्दिनँ भन्दाखेरि सबै असलै असल भएपछि प्रगतिको प्रक्रिया रोकिन्थ्यो होला जस्तो लाग्छ। जहाँ असन्तुष्टि हुन्छ, असन्तोष हुन्छ र त्यहाँबाट फेरि केही नयाँ कुरा गर्ने सङ्कल्पको सुरुवात हुन्छ। त्यो कुरा चाहिँ राजनीतिमा पनि छ र त्यो साहित्यमा पनि छ। म के ठान्दिनँ भन्दाखेरि राजनीतिभित्र चाहिँ असल र खराब हुने, साहित्यभित्र चाहिँ असल असल मात्रै हुने कुरा हुँदैन। साहित्यभित्र पनि दुईटा पक्ष हुन्छ, राजनीतिभित्र पनि दुईटा पक्ष हुन्छ। त्यो दुईटा पक्षका बिचको अन्तर सङ्घर्ष पनि हुन्छ र त्यो अन्तर सङ्घर्षको प्रक्रियाबाट नयाँ सिर्जनाको सुरुवात पनि हुन्छ।
अर्को एउटा भनाइ छ, कोही पनि मानिसले सबभन्दा ठुलो आफ्नो समीक्षा गर्न पर्यो भने त्यो गर्न सक्ने चाहिँ आफै हो। आफूले गरेका काम र कर्महरूलाई मूल्याङ्कन गर्न पर्यो भने राति ओछ्यानमा उत्तानो परेर सुतेर 10 मिनट ननिदाइकन आँखा चिम्म चिम्लेर सोच्यो भने सही र गलत छुट्याउन सक्ने प्रधान न्यायाधीश, महाभियोग नलाग्ने प्रधान न्यायाधीश ती जन्म हुन्छ भन्छन्। त्यो ठाउँमा उभिएर हेर्दा लु भन्नुहोस् त, राजनीति चाहिँ सही ठाउँमा छ? राजनीति चाहिँ समाजलाई ठ्याक्कै बोकेको छ?
म त्यही भन्दैछु, अघि त्यो भन्दैछु, राजनीतिभित्र पनि समस्याहरू छन्। म कहिलेकाहीँ भन्छु, मेरो पार्टीले चाहिँ मान्यता अगाडि सारेको छ नेकपा एमाले। राष्ट्रिय स्वाधीनता स्वाभिमानका प्रश्नमा, विकास र समृद्धिका प्रश्नमा र मुलुकको परिवर्तनका प्रश्नमा हामी यति राम्रा कुरा गरेका छौँ, तर सबै मान्छेलाई किन बताउन सकेनौँ, किन बुझाउन सकेनौँ भन्दाखेरि त्यहाँ दुईवटा कुरा हुन्छ। एउटा समाजको चेतनाको स्तर हामीले अगाडि सारेका कुरा बुझ्न सक्ने तहमा अझै आइपुगेका छैन। दोस्रो कुरा के हुन्छ भने हाम्रो सामर्थ्य अझै जनतालाई बताउन सक्ने तहको विकसित भएको छैन। आखिर कुनै कुराको ल्याकिङ हुन्छ भने ल्याकिङका पछाडि के हुन्छ, समाज त्यसका लागि तयार छैन वा हामी समाजलाई आफ्नो मान्यता अन्तर्गत मोबिलाइज गर्न सकिरहेका छैनौँ। सक्थ्यौँ भने त स्वाभाविक रूपमा आज हामी असल कुराका पक्षमा छौँ भन्दाखेरि त सबैको साथ पाउनु पर्ने हो, पाएका छैनौँ भन्दाखेरि केही न केही कमी त छ।
साथ नपाएको कि असलको ठाउँमा नउभिएको?
त्यसो होइन। जस्तै हाम्रो अध्यक्ष भन्दै गर्नुहुन्छ, म सत्यसँग लड्दिनँ तर झुटसँग म डग्दिनँ भन्ने गर्नुहुन्छ, होइन? त्यति गर्दाखेरि पनि त सबैलाई मित्र बनाउन त सकिएको छैन, सकिन्छ र?
त्यहाँ नजाउँ, अध्यक्षज्यूको कुरा अध्यक्षज्यूलाई पनि सोधौँला, महासचिवज्यूलाई पनि सोधौँला। तपाईँले समाजको ल्याकतको प्रश्न गर्नुभएको छ नि, होइन? समाजको ल्याकत बनाउँछु भनेर राजनीति गरे हो नि, आफ्नो घर बनाउँछु भनेर त होइन। अनि त्यो राजनीतिले त्यो समाजको ल्याकत चाहिँ किन नबनाएको?
होइन, समाज जस्तो कि एउटा पक्ष हुन्छ। म तपाईँलाई के भन्छु भन्दाखेरि दर्शनमा एउटा सिद्धान्त हुन्छ, अन्तर्भुक्तिको सिद्धान्त। त्यो अन्तर्भुक्तिको सिद्धान्त के हुन्छ भन्दाखेरि परस्पर विरोधी पक्षहरूका बिचको अन्तर्क्रियाबाट चाहिँ स्वाभाविक रूपमा नयाँ चिजको जन्म हुन्छ। यो मान्यतालाई तपाईँ आत्मसात गर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि राजनीतिभित्रको कुरा होस् वा चाहिँ साहित्यभित्रको वा समाजभित्रको कुरा होस्, अन्तर्भुक्तिको प्रक्रियाबाटै अगाडि बढ्ने हो नि त। अन्तर्भुक्तिको प्रक्रियामा चाहिँ वाद संवाद भयो, प्रतिवाद भयो भनेर चाहिँ आत्तिनुपर्ने विषय त केही पनि छैन। आखिर त्यसैले नै समाजलाई अगाडि बढाउने हो भने आलोचनाहरू स्वीकार्य छन्, असहमतिहरू स्वीकार्य छन्, त्यसले नै हामीलाई सुधार्न सच्याउन सहज पुग्छ। र तपाईँ
तपाईँहरूलाई सुधार्ने भने होइन, समाजलाई सुधार्ने भने।
समाजलाई सुधार्ने भन्ने खालको कुरा परिवर्तन गर्ने कुरा हो। समाज आफैमा जे छ त्यो चाहिँ समाज हो। समाज ठिक र बेठिक हुँदैन, समाज समाजै हुन्छ। समाजलाई बदल्ने कि समाजलाई यथास्थितिमा राख्ने त्यो राजनीतिको कर्तव्य हो। यथास्थितिवादका हिमायतीहरू समाजलाई पुरानै ठाउँमा राख्न चाहन्छन्, तर समाज पुरानै ठाउँमा रहँदैन। तर उनीहरूको कोसिस चाहिँ पुरानै चिज ठिक हो भन्ने कुरामा पैरवी गर्छन्। समाज समाजै हुन्छ, त्यो बदलिरहन्छ। जो प्रगतिशीलहरू हुन्छन्, प्रगतिवादीहरू हुन्छन्, उनीहरू समाजलाई बदल्ने कुराको कुरा गर्छन् र समाजलाई बदल्छन्। तर उनीहरूले नबदले पनि समाज त बदलिन्छ। फेरि म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले प्रयत्न गर्दा मात्रै समाज बदलिने त होइन, समाज त आफै पनि बदलन्छ। तर सफल नेतृत्वले समाजलाई समयमा बदल्छ र समाजभित्र चाहिँ क्षति हुने जुन सम्भावना हुन्छ त्यसलाई कम गरिदिन्छ। त्यस अर्थमा राजनीतिको कर्तव्य के हो त भन्दाखेरि समाजलाई क्षति नभइकन समयमा बदल्ने कुरा हो। तर समाज त्यो त गर्दै आएका छौँ।
त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ।
तर म तपाईँलाई भन्छु, मैले चाहिँ भन्ने गरेको छ, दुनियाँमा के हुन्छ भन्दाखेरि एउटा ठुलो रिभोल्युसनद्वारा, एउटा क्रान्तिद्वारा युग बदलाव हुन्छ। नेपालका हामी राजनीतिज्ञहरूले तीन तीनवटा राजनीतिक क्रान्ति गऱ्यौँ र युगलाई बदल्न बाँकी नै छ भनेपछि कहीँ न कहीँ हामी चुकेका छैनौँ
यो चाहिँ ट्रेलर देखाएको छ होइन।
निश्चित रूपमा। जस्तो कि हामी 7 सालमा परिवर्तन गऱ्यौँ, युग बदलिँदा प्रतिक्रान्ति भयो भनौँ, 46 सालमा परिवर्तन गऱ्यौँ, फेरि प्रतिक्रान्ति भयो भनौँ, 62-63मा हामीले चाहिँ फेरि ठुलो क्रान्ति गऱ्यौँ भनेर भन्यौँ। अहिले फेरि राजनीतिक दलहरूका बिचमा झगडा छ। जनताले दिएको म्यान्डेटका आधारमा हामी शासन गर्न असफल भएका छौँ। देउवाजी भन्दै हुनुहुन्थ्यो 5 वर्षका लागि म प्रतिपक्षमा बस्ने जनताको आदेश छ भन्नुहुन्थ्यो। त्यसपछि एमालेभित्र नेकपाभित्र के अन्तर्कलह हो, उहाँमा चाहिँ प्रधानमन्त्री हुने लोभ जागिहाल्यो, परमादेशबाट उहाँ प्रधानमन्त्री हुनुभएको छ भन्दाखेरि के हुन्छ?
फेरि राजनीतितिर एकचोटि नजान्न, आज तपाईँलाई यति अनुरोध गर्छु क्या।
होइन, मैले
अहिले बाटोमा आउँदा पनि एकजना मित्रले रोकेरै भन्नुभयो क्या, तपाईँले राजनीतिक पात्र ल्याउँदा तपाईँको 100 प्रश्न हेर्दिनँ, अरू आउँदा मात्रै हेर्छु भनेर क्या।
त्यस्तै त होइन होला। तपाईँको म यसो बेला बखत हेर्छु, तपाईँले अरू मान्छेलाई ल्याउँदाखेरि, राजनीतिज्ञलाई ल्याउँदाखेरि हेर्ने पाठक त दर्शकहरू त राजनीतिज्ञ धेरै छन्।
एकजनाले यस्तो लेख्नु भएछ महासचिवज्यू, बहुसङ्ख्यक राजनीतिज्ञ, यो उहाँले लेखेको, बहुसङ्ख्यक राजनीतिज्ञ घृणा र कलहको खेती गर्छन्। उनीहरू समाज जोड्नभन्दा तोड्दा राजनीतिक अङ्कगणित बढेको अनुभूति गर्छन्। राजनीतिको रुखोपनालाई नरम र लयालु बनाउन र समाजलाई जोड्ने काम चाहिँ साहित्यले गर्नुपर्छ। त्यसका लागि साहित्यको व्याकरण चाहिन्छ भन्नुभएको छ। साहित्यकारहरू खुसी हुनुभयो, तपाईँ कस्तो हुनुभयो?
साहित्यको व्याकरण भन्ने कुरा त साहित्यका आफ्ना विधा छन्, ती विधाका आफ्ना नियम छन्।
तपाईँहरूले चाहिँ समाजलाई तोड्दा अङ्कगणित बढ्छ त होइन नि त?
त्यस अर्थमा चाहिँ त्यस्तो समाजलाई जोड्दा नै राष्ट्र बलियो हुन्छ।
त्यस्तो त
वास्तवमा हाम्रो राष्ट्र किन बलियो हुन सकेका छैन? मैले त पछिल्लो समय के कुरा गर्ने गरेको छ भन्दाखेरि नेपाली समाजमा राजनीतिक अस्थिरता किन धेरै भयो भन्दाखेरि राजनीतिक दलहरू धेरै भए। जति धेरै दल त्यति धेरै अस्थिरता, जति धेरै दल त्यति धेरै बाह्य चलखेल, जति धेरै दल त्यति धेरै नीतिमा सम्झौता। एउटा दिशा मुलुकले लिन नसक्नुका पछाडि दलहरू धेरै हुनुको कारण हो। त्यस अर्थमा नेपालमा दुईवटा दल हुँदा पुग्छ, एउटा प्रगतिवादी, एउटा यथास्थितिवादी।
तपाईँको पार्टी र माधव नेपालको पार्टी भइगयो नि त्यसो भए त, किनभने फुटाएर तपाईँहरूले बनायो,
त्यस्तो होइन। म के भन्छु भन्दाखेरि नेपालमा नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटा पार्टी भए पुग्छ यो मुलुकमा, धेरै पार्टीको आवश्यकता छ जस्तो लाग्छ।
मुख्यमन्त्रीज्यू गइसक्नुभयो। यो अर्को एउटा चिज पनि रहेछ, यो प्लेटोको एउटा काल्पनिक गणराज्य रहेछ होइन, युटोपिया। त्यहाँ चाहिँ उहाँले चाहिँ साहित्यलाई चाहिँ प्रवेशै नदिने, साहित्य प्रवेश गर्यो भने उहाँको गणराज्य हल्लिने जस्तो होइन। त्यो अन्तरसम्म त्यो प्रकारको निषेध त आजको दिनमा छैन नि।
त्यो चाहिँ के हो भन्दाखेरि एक प्रकारले शासकीय दोष हो भन्ने मलाई लाग्छ। साहित्य भने लिखित मात्रै हुँदैन। उहाँले लिखित साहित्यकारहरूको कुरा गर्नुभयो। जनताको जीवनसँग साहित्य अविच्छिन्न रूपमा गाँसिएको छ। जति बेला चाहिँ लिखित साहित्य पनि थिएन त्यति बेला लोक साहित्य त थियो त। त्यसर्थ प्लेटोको जमानामा पनि उहाँले जसलाई निषेध गर्न खोज्नुभयो त्यो चाहिँ एक प्रकारले चिनिएका साहित्यकारहरूको सन्दर्भको कुरा, उनीहरू चाहिँ राज्यका विरुद्ध विद्रोहको आवाज बोल्छन् भन्ने अर्थमा अथवा उनीहरूले जनतालाई भड्काउलान् भन्ने अर्थमा एक प्रकारले राणाकालमा पनि स्कुल बन्द गरियो नि त, गरिएन र। त्यस अर्थमा त्यस प्रकारका मान्यताका शासकहरू त दुनियाँमा बेला बखत देखा पर्छन्। तर
राणाकालमा स्कुल बन्द गरिए, 50 साल पछाडि मास्टरले पनि स्कुलमा मारिए नि।
त्यस अर्थमा म के भन्छु भन्दाखेरि यो तरिका उचित होइन, त्यो राजनीतिको तरिका पनि होइन। आजको राजनीति भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र मानवतावादमा आधारित राजनीति हो, परिवर्तनमा आधारित राजनीति हो, जसले साहित्यलाई आफ्नो राजनीतिक जीवनको अङ्ग ठान्दछ। जति साहित्य समृद्ध हुन्छ, समाज परिवर्तनको आधार त्यति सबल र सुदृढ हुन्छ। यो पक्षलाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा एउटा समाज बलियो हुने कुराका सन्दर्भमा सबल साहित्यको आवश्यकता पर्छ। राज्य बलियो हुनका लागि सबल साहित्य चाहिन्छ। त्यस अर्थमा चाहिँ यो ढङ्गले तपाईँले प्लेटोको उदाहरण दिनुभयो, त्यो प्रकारको मान्यता आजको सभ्य युगमा चाहिँ मेल खाने मान्यता होइन।
त्यसो भए मार्क्सको उदाहरण दिन्छु नि त, तपाईँहरूले सबभन्दा धेरै पढ्नुहुन्छ होइन मार्क्सवाद। मार्क्सवादले त साहित्य र राजनीतिको समागमबाट अर्थशास्त्र।
ठ्याक्कै त्यही भाषा त हो जस्तो लाग्दैन। उहाँले भन्ने गरेको भाषा के हो त भन्दाखेरि सारत समाजको बेसका लागि उहाँले अर्थतन्त्रलाई बेस मान्नु भएको छ, राजनीतिलाई त्यसको सुपर स्ट्रक्चर मान्नु भएको छ। के हुन्छ भन्दाखेरि उत्पादन सम्बन्धहरू चाहिँ समाजका जगहरू हो। कस्तो प्रकारको समाज, उहाँले चाहिँ समाजको चित्रण गर्ने क्रममा एङ्गेल्सले अझ त्यसलाई परिभाषित गर्नुभएको छ। आदिम साम्यवाद, दास युग, सामन्ती युग, पुँजीवादी युग, समाजवादी युग भनेर व्याख्या गर्नुभएको छ। त्यसलाई उहाँले के भन्नुभएको छ भन्दाखेरि उत्पादन सम्बन्धमा आधारित रहेर समाजको चरित्र निरूपण हुन्छ। त्यसकारण उत्पादन सम्बन्ध भनेको अर्थतन्त्र हो। अर्थतन्त्रको जगमा चाहिँ राज्य सत्ता उभिएको हुन्छ भन्ने खालको कुरा हो। र स्वाभाविक रूपमा चाहिँ अब हाम्रो जुन साहित्य संस्कृतिको विषय छ त्यो चाहिँ अर्थतन्त्र जस्तो हुन्छ, समाजको संस्कृति र साहित्य पनि त्यही प्रणालीद्वारा चाहिँ प्रभावित हुन्छ भन्ने खालको कुरा हो। यद्यपि अब लेखक साहित्यकारहरूको बारेको धारणा के छ भन्दाखेरि जहाँ रवि पुग्दैन त्यहाँ पुग्छन् कवि भनेपछि कल्पनाका हिसाबले उहाँहरू धेरै परसम्मको कुरा गर्नुहुन्छ भन्ने खालका कुरा त गरिन्छ। तर त्यो कल्पनाको आधार पनि के हुन्छ भन्दाखेरि समाजको चेतनाको धरातल, र त्यो चेतनाको धरातल केले निर्माण गर्छ भन्दाखेरि उत्पादन पद्धतिले त्यसले तयार गर्छ। त्यस अर्थमा हामीले के ठान्नुपर्छ भन्दाखेरि अर्थतन्त्र भन्नुहोस्, राजनीति भन्नुहोस्, ती कुराहरू समाजसँग जोडिएका विषयहरू नै हुन्।
मैले जोड्न खोजेको चाहिँ हामी अन्तर सम्बन्धको कुरा गर्दै गर्दा राजनीति, समाज र साहित्यको अन्तर सम्बन्धको कुरा गर्दै गर्दा पिटर जे कार्थकको एउटा प्रसङ्ग रहेछ। त्यो चाहिँ इन्द्र सरको अन्तिम लेक्चर सुरु भयो केटा हो, नेपाल भन्ने देश छ है सुन, त्यहाँ हिजो आज अचम्मको कुरा हुँदैछ। त्यो देशको प्रधानमन्त्री चाहिँ बीपी कोइराला भन्ने एउटा मान्छे छ। त्यो मान्छे चाहिँ उपन्यास लेख्छ। राजा चाहिँ महेन्द्र भन्ने छन्, गीत र कविता लेख्छन्। दुवै यी पात्रहरू राजा र प्रधानमन्त्री या नेता जुन छन्, अब त्यो देशमा केही न केही नराम्रो हुन्छ भनेर लेखेको रहेछ।
त्यो तपाईँले नयाँ कुरा सुनाउनु भयो मेरो लागि पनि होइन।
यो चाहिँ हिमालमा छापिएको छ 2060 जस्तो लाग्छ मलाई। पिटर जे कार्थकको प्रसङ्ग हो।
वास्तवमा यो चाहिँ नयाँ कुरा सुन्ने मौका प्राप्त भयो।
भनेको साहित्यकार र राजनीतिज्ञ चाहिँ मिल्दै मिल्दैन रहेछन्। मलाई अहिले पनि हो जस्तो लाग्यो भने राजनीतिज्ञलाई अहिले त हामी लक्ष्मीप्रसाद देवकोटा जस्तो खोजेर मन्त्री बनाउँदैनौँ नि।
त्यसो होइन, के हुन्छ भन्दाखेरि साहित्यको चेत भएका मान्छेहरूमा पनि राजनीतिको चेत हुन सक्छ भन्ने कुरा बुझ्नुपर्छ। तर सबै साहित्यकारहरू राजनीतिज्ञ हुनुपर्ने, सबै राजनीतिज्ञहरू साहित्यकार हुन सक्छन् भन्ने होइन। त्यसको आफ्नो प्रकारको रुचि, आफ्नो खालको सिप, क्षमता, ज्ञानको कुरा पनि हो। जुन व्यक्ति जे विषयमा केन्द्रित भएर लाग्छ उसको क्षमता त्यही विषयमा विशेषीकृत हुन्छ। राजनीतिमा लाग्नेहरूको क्षमता राजनीतिमै विशेषीकृत हुन्छ। अब मैले चाहिँ साहित्यका बारेमा रुचि राखेँ भने म कखरा नै पढे जस्तो लाग्छ अरूलाई, तर राजनीतिका बारेमा अरू कसैले चाहिँ राजनीतिका कुरा गर्न थाल्यो भने फेरि कखरा पढे जस्तो पनि लाग्छ। त्यसकारण आफ्नो आफ्नो विधाका सन्दर्भका बारेमा उनीहरूले गर्ने मेहनत, परिश्रम, सिर्जनाद्वारा चाहिँ त्यसको स्वरूप निर्धारण हुन्छ।
राजनीति र साहित्य दुवै रचनात्मक हुन्छ, सृजनात्मक हुन्छ भन्ने कोणबाट उभिएर हेर्ने हो भने त राजनीतिभित्र साहित्य, साहित्यभित्र राजनीति, त्यसलाई अन्तर सम्बन्धित गर्न सकिन्छ होला।
प्रविधिले कस्तो बनाइदियो त भन्दाखेरि जसलाई प्रकाशन गृहहरूले वास्ता गर्दैनन् त्यसलाई सञ्जालले स्वागत गर्छ र उनीहरू छिटो प्रगति गर्न पनि सफल भएका छन् र समाजमा स्थापित भएर चाहिँ फेरि प्रकाशन गृहहरूले खोज्ने पनि भएका छन्। यो सामर्थ्य प्रविधिले त प्रभाव प्रदान गरेको छ नि।
प्रविधिले चाहिँ त्यो सामर्थ्य दियो, राजनीतिले चाहिँ के दियो?
राजनीतिले त्यो प्रविधिको विकास गरिदियो।
आज नेपालमा चाहिँ नयाँ नयाँ प्रविधिहरू विज्ञान कसले गर्यो भन्दाखेरि राजनीतिले गर्यो नि।
राजनीतिले वैज्ञानिकहरू उत्पादन गर्ने,
म तपाईँलाई एउटा रोचक कुरा सुनाउँछु। म सञ्चार मन्त्री हुँदाखेरि टेलिकमले मोबाइल फोनमा चाहिँ एक प्रकारले भने डिजिटल कलहरूको मात्रैका लागि मोबाइल फोन थियो। मैले चाहिँ हाम्रो नेपालमा भएका दुईवटा कम्पनी थिए, नेपाल टेलिकम र एनसेल। एनसेलको सिओलाई बोलाएर भने अब डाटा सिस्टममा जानुपर्छ भनेर भन्दाखेरि नेपालमा डाटा सिस्टम कसले प्रयोग गर्छ र मन्त्रीज्यू, हामी त नाफा कमाउनका लागि आएका हौँ, प्रयोग नगर्ने विषयमा हामी लगानी गर्न सक्छौँ र भनेर पन्छिएर गए।
पहिले टेलिकममा नगएर एनसेललाई चाहिँ के भयो?
म बताउँछु, होइन म बताउँछु। त्यसपछि मैले नेपाल टेलिकमलाई बोलाएर भने आजको जमाना डाटा सिस्टमतिर जाँदैछ, तपाईँले डाटाको प्रयोग गर्नुहोस्, खर्च लाग्छ भने पनि खर्च गर्नुहोस्, यो चाहिँ सरकारको तर्फबाट मेरो निर्देशन हो भनेपछि जब नेपाल टेलिकमले डाटाका लागि टेन्डर आह्वान गर्यो, नेपाल टेलिकमको मार्केट अगाडि बढ्न थाल्यो भनेपछि एनसेल पनि डाटामा गयो र आज एनसेलको नाफाको 80% हिस्सा डाटामा छ, फोनमा होइन। आज फोन टेलिकमहरूका लागि त्यति महत्त्वपूर्ण चिज होइन जति उनीहरूका लागि ब्यान्डविथ महत्त्वपूर्ण बनिया छन्, डाटा सिस्टम महत्त्वपूर्ण बनिया छ। त्यो चिज घच्केच्याउने त फेरि राजनीतिज्ञ नै चाहिँदो रहेछ नि त, नहुँदाखेरि त व्यापारीलाई पनि बुझ्न त गाह्रो हुँदो रहेछ नि।
व्यापारीले त गाह्रै हुन्छ।
उनीहरू चाहिँ अरूले गरेपछि पछ्याउनेहरू धेरै हुन्छन्। हामी कहाँ चाहिँ हाम्रो जस्तो मुलुकमा पहिले नै रिसर्च गरिकन लगानी गर्नेहरू कम छन्। त्यसका लागि राज्यले बाटो देखाइदिनुपर्छ। त्यो काम हामीले बेला बखत गरिरहेछौँ।
ठिक छ, अब यसो गरौँ महासचिवज्यू, एकछिन यो हललाई आयोजक मित्रहरू कहाँ हुनुहुन्छ, तपाईँहरूसँग माइक छ भने केही प्रश्नका लागि उहाँहरूलाई माइक दिनुहोस्। हामी धेरै प्रश्नहरूमा नजाउँ, किनभने तपाईँहरूको अनुहारमा देखेको खुसीले के बताउँछ भने तपाईँहरूको मनको प्रश्नै म सोधिरहेको छु। त्यही कारण उहाँ आजको दिनमा राज्यको ठ्याक्कै नीति कार्यान्वयन गर्ने तहमा हुनुहुन्न। हामीले समाज सुधारका लागि राजनीतिले के गर्यो, राजनीति सुधारका लागि साहित्यले के गर्यो, साहित्य नेपाली समाज बोक्ने गरी कसरी आयो भन्ने प्रश्नमा छौँ। साहित्यकारले लेखिदिन्छ नेपाली समाजमा छाउपडी अझै पनि छ भनेर, कि पत्रकारले लेखिदिन्छ। त्यसलाई समाधान गर्ने ठाउँमा चाहिँ राजनीतिज्ञ नै हुने हो, राजनीति नै हुने हो। नेपाली समाजमा विभेद छ भन्ने कुरा कि साहित्यले नै लेखिदिने हो कि सञ्चारकर्मले नै गरिदिने हो, त्यसको समाधान गरिदिने ठाउँ कुनै न कुनै रूपमा राजनीति हो। उहाँहरूले धेरैचोटि सरकार चलाउनु भएको छ भन्ने बेलामा चाहिँ 46 पछाडि काङ्ग्रेसले धेरै सरकार चलायो भन्ने हो, तर धेरै पटक नेतृत्व नगरी नै भाग खान जाने चाहिँ एमाले पनि हो। 3 वर्ष त नेकपाको नेतृत्वमा झन्डै पुग्न पुग्न लागेको दुई तिहाईको सरकार उहाँहरूले चलाएकै हो। 6वटा प्रदेशमा त मुख्यमन्त्री नै चलाएको, अहिले हातमा केही पनि छैन त अर्कै कुरा हो। त्यस कारणले कसैको प्रश्न छ भने तपाईँ सोधिदिनुहोस्। पूर्व मुख्यमन्त्री नेकपा एमालेका श्रद्धेय महासचिवले जवाब दिनुहुन्छ।
धन्यवाद। मेरो नाम प्रवीण चन्द र म विद्यार्थी र आज खुसी लागेको छ नेकपा एमालेका महासचिवज्यू पनि यहाँ हुनुहुन्छ। र मेरो एउटा साधारण प्रश्न के छ भने हरेक नेतृत्वमा पुग्नेले मेरो सरकारले यो गरेको छ त्यो गरेको छ भन्नुहुन्छ, अनि राजनीति र साहित्य अन्तर्सम्बन्धित छ पनि भन्नुहुन्छ, र अहिलेसम्म हजुरहरूको सरकारले साहित्यका लागि गरेको काम चाहिँ के हो? र साहित्यको विकासका लागि काम गर्दै गर्दाखेरि साहित्य भनेको प्रगतिशील र प्रजातान्त्रिक मात्रै हुन् कि स्वतन्त्र चाहिँ साहित्य होइन? मेरो यो चाहिँ प्रश्न रहेको छ।
धन्यवाद। उहाँले सरकारले के काम गर्यो त सम्भवतः तपाईँले जवाब दिइसक्नु
म त्यसको जवाब दिनका लागि यहाँ सजिलो भएको छ मलाई। मेरो हातमा चाहिँ नेपाली साहित्य महोत्सव 2078 भन्ने एउटा पुस्तिका छ। त्यसको चाहिँ सुरुमा मुख्य प्रवर्धक भनेर लेखा छ सुदूरपश्चिम प्रदेश सरकार, प्रवर्धक लेखा छ धनगढी उपमहानगरपालिका, त्यसपछि सहयोगी संस्थाहरू भनेर उहाँहरूले चाहिँ लेख्नु भएको छ। सबै त पढ्नु पर्दैन होला जस्तो लाग्छ होइन। के गर्यो भन्ने कुराको उत्तर यो समारोहको आयोजनासँग जोडिएका पुनर्वास नगरपालिका, बेलडाडी गाउँपालिका, महानगर गाउँ नगरपालिका, महाकाली नगरपालिका आदि इत्यादि एक पेज छ।
त्यो एक घन्टा पुगी जान्छ होला।
राजनीतिक संस्थाहरूले तपाईँहरूको कार्यक्रममा गरेको सहयोग तपाईँहरूले प्रकाशित गरेको पुस्तिकामा। त्यस अर्थमा राजनीतिज्ञले गरेका छैन भन्ने खालको कुरा यहाँ यो कार्यक्रमको आयोजनामा यति संस्थाहरू जोडिएका छन् भने अन्यत्रका कार्यक्रममा यस्तै संस्थाहरू जोडिन्छन् र कार्यक्रमहरू हुने गर्छन्। त्यसर्थ केही गरेका छैन भन्ने कुरा अलिकति अनुपयुक्त हुन्छ कि भन्ने लाग्छ। आवश्यकता अनुसार भएको छैन भन्न सकिन्छ, तर गरेका छैन भन्न चाहिँ मिल्दैन।
स्वतन्त्र साहित्य हुन्छ कि हुँदैन भन्नुभएको थियो। एउटा प्रगतिशील साहित्य मुटकी बाँड्ने खालको, अर्को फेरि प्रजातान्त्रिक साहित्य। स्वतन्त्र साहित्य चाहिँ हुन्छ कि हुँदैन भन्नुभएको।
मलाई त्यस्तो लाग्दैन। के हुन्छ भने साहित्य सबै स्वतन्त्र हुन्छ, चाहे त्यो मुठी उठाउने कुरा गर्नुहोस्, चाहे चाहिँ स्वतन्त्र कुराकानी गर्नुहोस् वा चाहिँ प्रगतिशीलताको कुराकानी गर्नुहोस्, सबै चिजहरू चाहिँ मान्छेको भावनाद्वारा प्रकट हुने कुरा हुन्। कसैले निर्देशित गरिकन चाहिँ साहित्यको सिर्जना हुँदैन।
त्यसो हो भने त्यो प्रज्ञा प्रतिष्ठानदेखि लिएर विभिन्न साहित्य, कला, सङ्गीत जोडिने ठाउँमा पनि नियुक्त गर्ने बेलामा त्यहाँ चाहिँ त्यो पार्टीको सदस्यता चाहिँ किन खोज्या?
खोजेको छैन, खोजेको छ,
धेरै ठाउँमा खोजेको छ, कतिवटा उदाहरण भन्नु।
तर मलाई त्यस्तो लाग्दैन। समाजमा जब चाहिँ सबै समाज राजनीतिद्वारा चाहिँ बाँधिएको छ भने आस्था त हरेकको हुन्छ नै। मलाई के लाग्दैन भन्दाखेरि मतदान गर्दाखेरि कसैले नेकपा एमालेलाई मतदान गरे होला, कसैले नेपाली काङ्ग्रेसलाई मतदान गरे होला, कसैले माओवादीलाई मतदान गरे होला, तर चाहिँ साहित्यको विधाका नेतृत्व खोज्दाखेरि पार्टीका केन्द्रीय सदस्य खोजेर नियुक्ति गरेका छैन। साहित्यका सर्जकहरू नै, समालोचकहरू नै खोजेर नियुक्ति गर्ने गरेका छ। त्यो विधाभन्दा बाहिर छ भन्ने त मलाई लाग्छ।
त्यसो हुँदा चाहिँ एउटा साहित्यकार या एउटा व्यक्ति त्यो पदका लागि असाध्यै काबिल छ, तर तपाईँहरूको पक्षधरता देखाउँदैन भने पनि उसले नियुक्ति पाउँछ?
पाउन सक्छ,
पाउन सक्छ?
सक्छ, किन नसक्छ?
पाउँछ र पाउन सक्छ बिचमा त ठुलो फरक छ नि। गरिरहेको कुरा भन्नुभएको उहाँलाई माइक दिउँ, हात उठाउँ, केही प्रश्नहरू ल्याउँ, पछाडि त्यसपछि यहाँ पालो आउँछ।
नमस्ते, मेरो नाम जयराज भट्ट। म चाहिँ कैलाली बहुमुखी क्याम्पसको विद्यार्थी। तपाईँको माननीयज्यूको चाहिँ यो स्वच्छ भन्ने कुराले त हामीलाई दोधारमा पार्छ, साहित्यिक मनहरूलाई दोधारमा पार्छ। यो न
पाउँछ भनेर ग्यारेन्टी किन भन्न नसके?
एकदम यो नहुने पो हो कि यो सम्भावना देखाइदिनु भएन? यहाँ चाहिँ यो सम्भाव्यताको समाधान देखाइदिनुपर्छ, हुन्छ भन्ने चाहिँ 100% भनिदिनुपर्छ।
ग्यारेन्टी गर्न
साहित्यहरूलाई चाहिँ माथि उकास्नलाई भएका कामहरू चाहिँ यो गरेको छ भनेर चाहिँ प्रश्न पारिदिनुपर्छ भन्ने हो। धन्यवाद।
हामी गर्छौँ भन्नु त जवाब दिए जस्तो भयो।
भन्दै भन्दै म के भन्छु भन्दाखेरि होइन, मेरो चाहिँ उत्तर म आफै त्यो नियुक्ति गर्ने ठाउँमा नभएको हुनाले सक्छ भनेर म भन्दैछु।
तपाईँ कुनै दिन हुँदा गर्नुहुन्छ कि गर्नुहुन्न
के हुन्छ भन्दाखेरि समाजमा योगदान गरेका मान्छेहरूलाई सम्मान गर्ने कुरा वा उनीहरूलाई जिम्मेवारी प्रदान गर्ने कुराका सन्दर्भमा अहिलेसम्म दिएका जिम्मेवारीलाई हेर्नुभयो भने उहाँहरूको पार्टी सदस्यता हेरेर जिम्मा दिएको भन्ने मलाई लाग्दैन।
भने उहाँहरूले देखाउनुहुन्छ।
होइन, उहाँहरूको योगदानका आधारमा नियुक्ति हुने गरेका छ। त्यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा
अब एउटा शब्द उहाँले खोज्नु भएको, हामी योग्यताका आधारमा, मेरिटोक्रेसीका आधारमा साहित्यमा पनि या अन्य प्रशासनमा पनि हामी नियुक्ति गर्छौँ भन्ने गर्छौँ खोज्नु भएको।
योग्यताका आधारमा भन्ने खालको कुरा पनि सापेक्ष हुन्छ। हेर्नु होइन, के हुन्छ भन्दाखेरि तपाईँ यो कार्यक्रममा त सबैलाई आह्वान गरिएको छ नि, छैन? तर यहाँ सबैको पहुँच छ त छैन, केही निश्चित साथीहरू आउनुभएको छ भन्दाखेरि अरू नआउनेहरूको चाहिँ साहित्यप्रतिको कुनै रुचि हुँदैन, हुन्छ नि। त्यसर्थ यहाँ जो आउनुभएको छ उहाँहरूको रुचि हुने, यहाँ नआएकाहरू रुचि नभएका भन्ने अर्थ पनि लगाउनु भएन। त्यसर्थ मेरो भनाइ के हो, जसले नियुक्ति पाउँछन् ऊ चाहिँ योग्य छन्, बाहिर भएका अयोग्य छन् भन्न पनि मिल्दैन। नियुक्ति पाउने एउटा प्रक्रिया हुन्छ, प्रक्रियाबाट नियुक्ति पाउनेहरू चाहिँ योग्य, अरू बाँकी अयोग्य भन्ने खालको परिभाषा पनि नगरौँ। तर जसले नियुक्ति पाउनु भएको छ त्यो क्षेत्रका लागि उहाँहरू योग्य हो।
तपाईँलाई उत्तर चित्त बुझ्यो कि बुझेन छुट्याउनु कुरा तपाईँकै भयो। अर्को कसको प्रश्न छ? यहाँ अगाडि माइक अगाडि दिनुहोस् त एकचोटि।
धन्यवाद। म यता चासो राखिरहेको छु, क्षमा चाहन्छु। श्रद्धेय पत्रकारज्यू, यो अवसर जुराइदिनु भयो, प्रश्न सोध्ने अवसर। र म तीनवटा प्रश्न गर्न चाहन्छु। हाम्रो राजनीति धनमतले चलिरहेको छ कि जनमतले? एउटा प्रश्न हो। धनमत सँगसँगै वनमत पनि भन्छु म। वनमत भनेको आशीर्वाद, हाम्रो होइन, उतातिरको पारी, समुद्र पारी, महाकाली पारी जहाँ भन्नुहुन्छ,
सीमा पारी कि समुद्र पारी?
समुद्र पारी र सीमा पारी।
समुद्र पारीको भर्खर भर्खर कुरा सकियो,
जनमतले चलेको भए म अहिले यहीँ प्रश्न गर्छु, नेपालीहरू हामी यहाँ जति छौँ, सङ्घीयता मन परेको छ सबलाई? मेरो प्रश्न है, मन नपरेको कुरा कसरी लादियो एउटा प्रश्न, अनि त्यसरी समाज र राजनीतिको सम्बन्ध कसरी बन्छ? त्यसै गरी दोस्रो प्रश्न, जो स्वैर कल्पना मान्नुहुन्छ, यथार्थ जो छ त्यसलाई उहाँहरू स्वैर कल्पना मान्नुहुन्छ, मार्क्सवादलाई मात्रै यथार्थवाद मान्नुहुन्छ, राम राज्यलाई स्वैर कल्पनावाद मान्नुहुन्छ। त्यहाँनिर तालमेल नमिलेर नेपाली राजनीति र नेपाली जनता टाढिँदै गएको म देख्दैछु। दोस्रो प्रश्न त्यो हो। र तेस्रो प्रश्न, राजनीतिले साहित्यकार भन्नुहोस्, खेलकर्मी भन्नुहोस्, पत्रकार भन्नुहोस्, जसलाई छ हतियार त बनायो, तर खिया लागेपछि मट्टी तेलको छिट्टा राखेर पनि सफा गर्ने काम गरेन। खिया लाग्न दियो, देवकोटा खिया लागे, माधव प्रसाद घिमिरेमा खिया लाग्यो। उनीहरूले राज्यको निर्णायक भूमिकामा कहिले कुनै ठाउँमा स्थान पाउनु भएन, उनीहरूबाट परामर्श लिएन।
छोटो बनाइदिनुहोस् मेरो साथीले पनि
फुटबल हातमा समात्न नजान्ने मान्छे खेलकुद महासङ्घको अध्यक्ष हुने, क्रिकेट कहिले नसमातेको मान्छे क्रिकेट महासङ्घमा जाने, साहित्य हजुर संस्कृतिको स नबुझ्ने संस्कृति मन्त्री हुने, यो जुन कुरा छ विज्ञहरूलाई तपाईँहरू अलिकति स्थान दिनुहोस् भन्दै म बिदा हुन्छु।
महासङ्घ दल दल दलको हुन्छ।
हस्, धन्यवाद।
तिनवटा प्रश्न सोध्नुभयो उहाँले।
राजनीतिमा धन र जनको
जनमत भएन, धनमत।
धनमत र जनमतको कुरा गर्नुभयो, म बुझ्छु त्यो कुरालाई। निर्णायक तत्त्व के हो भन्दाखेरि जनमत नै हो। धनको प्रयोग भएको छैन राजनीतिमा म भन्दिनँ, तर मुख्य पक्ष जनमत हो। जनमतलाई नै शक्तिशाली बनाउनु पर्छ। आजको यो भेलाले त जो समाजको कुरा गर्छ, साहित्यको कुरा गर्छ, त्यसले धनद्वारा चाहिँ समाजलाई, धनद्वारा राजनीतिलाई, धनद्वारा साहित्यलाई निर्देशित गर्ने कुरालाई अस्वीकार गर्छ भन्ने म ठान्छु। त्यस अर्थमा मेरो पनि तपाईँहरूसँग सबैसँग साझा मत के हो त भन्दाखेरि जनमतलाई नै स्थापित गर्नुपर्छ।
तपाईँले भन्नुभएको चाहिँ त्यसो, तर अघिल्लो चुनावको हार्ने या जित्नेको ऋण अहिलेसम्म सकिया छैन।
र त्यो आंशिक कुरा होला, पूर्ण सक्छ।
चुनावमा ब्रोइलर कुखुरा त सबतिर सकिन्छ अरे।
के हुन्छ भन्दाखेरि एउटा म तपाईँलाई फेरि यति ज्यादा विषय नबनाऊ, सामान्यतया के हुन्छ भने चुनावका समयको मानिसको सक्रियतासँग स्वाभाविक रूपमा उनीहरूको जीवन पनि जोडिया हुन्छ। प्रचार गर्नेहरूले खाना खान्छन्, घरमा नखाँदाखेरि उनीहरूले चाहिँ होटेलमा खान्छन् होला, तर खाना नखाइकन मान्छेले चाहिँ गतिविधि गर्छ, काम गर्छ भन्ने खालको कुरा त होइन। तपाईँ यहाँ आउनु भएको छ, होटेलमै खाना खाएर आउनु भएको छ, यो कार्यक्रम गर्नका लागि खर्च लागेको छ, यो खर्च चाहिँ अनुचित हो भन्ने खालको कुरा गऱ्यौँ भने खर्च त हरेक कामका लागि हुन्छ।
जनताको मतका लागि यति तपाईँले भनेपछि यति सोध्नै पर्छ।
चुनावका होइन, म त्यही भन्दैछु, चुनावमा
एउटा वडाध्यक्ष हुनका लागि 20 लाख, एउटा गाउँपालिकाको अध्यक्ष हुन 1 करोड, प्रदेशको सांसद हुन 2 करोड, सङ्घीय सांसद हुन 5 करोड भएपछि त हुँदैन नि हजुर।
त्यो गलत कुरा हो र राजनीति होइन, म तपाईँलाई भन्छु, साह्रै कम खर्चमा चुनाव जित्नेहरू पनि छन्।
यतिको भाग त हुँदैन नि त।
पहिलो कुरा त्यो कुरा पनि बुझौँ। र हामी चुनावका आधारमा, चुनाव पैसाका आधारमा चुनाव जित्दैछन् भन्ने हो भने हाम्रो दृष्टिकोण के हुनु पर्यो भने त्यस प्रकारका प्रवृत्तिलाई पराजित गरौँ र विचारको आधारमा, काम गर्न सक्ने क्षमताका आधारमा उनीहरूलाई विजयी बनाउने मान्यता स्थापित गरौँ। यो चिज जरुरी हो भन्ने मलाई लाग्छ।
अर्को उहाँको दोस्रो प्रश्न थियो वनमत।
अर्को एउटा विषय चाहिँ होइन, उहाँले चर्चा गर्नुभयो कविवर माधव प्रसाद घिमिरेलाई राज्यले सम्मान गरेन भन्ने खालको कुरा। सबभन्दा उच्च सम्मान राज्यले दिएको भित्र कविवर माधव प्रसाद घिमिरे पर्नुहुन्छ।
राष्ट्रकवि
त्यस अर्थमा चाहिँ उहाँलाई राज्यले सम्मान दिएन भन्ने खालको कुरा उचित होइन। उहाँले आफ्नो विधाबाट गर्नुभएको राष्ट्रको योगदानलाई राज्यले अत्यन्त उच्च सम्मान दिएको छ। त्यो सम्मानलाई हामीले बुझ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्य धेरै उहाँले नाम राष्ट्रकवि माधव घिमिरेको लिनुभयो, तर धेरै साहित्यकारहरूको अवस्था चाहिँ दयनीय छ भन्नु।
त्यो पक्ष हो। तर जस्तो
राजनीतिक दलका कार्यकर्ताको चाहिँ त्यस्तो हुँदैन क्या।
त्यसो होइन, राजनीतिक दलका कार्यकर्ताहरूका जीवन पनि तपाईँ गाउँ बस्तीमा गएर हेर्नुहोस् कति कठिन र दुरह छ भन्ने कुरा। यो विषय फेरि चाहिँ राजनीति गर्नेहरू सबै चाहिँ सुविधा भोग गरिरहेका छन् भन्ने खालको कुरा हो कि होइन। यद्यपि पछिल्लो समयमा राजनीति भनेको सत्तासँग जोड्दा सुविधाहरू प्राप्त गर्ने खालको स्थिति बनेको छ। त्यस अर्थमा उनीहरूको पहिले जस्तो कठिन जीवन छैन। अहिले पालिकाको अध्यक्ष हुँदाखेरि पनि उनीहरूले केही सुविधाहरू पाउँछन्।
स्कर्पियो गाडी नै भन्छु।
स्कर्पियो गाडी त उनीहरू त्यो पदमा नरहने बित्तिकै चाहिँ उनीहरूले चढ्न पाउँदैन, त्यसपछि त उनीहरू फेरि पैदल यात्रा नै हो नि। सत्य त त्यही हो। अहिले चढिरहेका छन् उनी राज्यको भूमिकाका लागि चढेका छन्। जुन दिन त्यो भूमिकाबाट उनीहरू अलग हुन्छन् त्यो सुविधाबाट वञ्चित हुन्छन्।
ठिक छ, त्यता नजाउँ। अर्को उहाँले भनेको समाजलाई राजनीतिले प्रतिनिधित्व गर्ने हो भने उहाँसँग म सहमत कि असहमत, म यहाँ सहजकर्ता छु, त्यसकारण मेरो मत व्यक्त गर्न चाहन्न। तर यो हलको मत हेर्दा चाहिँ प्रदेश नभए पनि हुन्थ्यो, प्रदेश खारेज भन्नुभयो यतातिरबाट होइन। समाजका विषयहरूलाई किन नबोक्या, समाजले मन नपराएको कुरा थुपर्नु हुँदो रहेछ नि भन्नु।
होइन, उहाँलाई त मेरो पनि प्रश्न छ। सबभन्दा सङ्घीयताको विरोध गर्दै हिँड्नु भएको थियो हाम्रो चित्रबहादुर केसीजी। उहाँको पार्टीले देशैभरि गिलास चिन्हको उम्मेदवार उठाएर खडा गरेको थियो। त्यो भोट त कसैले पनि हाल्नु भएन नि। प्रश्न गर्नु एउटा कुरा हो, तर आफूले निर्णायक मत हाल्दाखेरि त हालेको ठाउँ त अर्कै छ त। जुन पार्टीहरूलाई उहाँहरूले भोट हालेर जिताउनु भयो ती पार्टीहरूले नै बनाएको हो नि सङ्घीयता, होइन र?
पार्टीहरूले बनाएको कि पार्टीहरूलाई ल्याइदिएको भन्नु
होइन, पार्टीहरूले बनाएको, त्यसमा कुनै शङ्कै छैन। किनकि नेपाली समाज यस्तो द्वन्द्वमा परेको थियो, हामी पुराना कुरा बिर्सन्छौँ। पहिलो संविधान सभाको समयमा तपाईँहरू सबैले सम्झना गर्नुहोस्, एउटा अञ्चलमा एक महिनामा 15 दिन 20 दिनसम्म आम हडताल हुन्थ्यो। समाजका इन्ट्रेस्टहरू कसरी बाजेका थिए, ती इन्ट्रेस्टहरूको व्यवस्थापनका सन्दर्भका बारेमा सङ्घीयता एउटा समाधानका रूपमा आयो, समाजको द्वन्द्वलाई हल गर्ने माध्यमका रूपमा आयो र राजनीतिक दलहरूले त्यसलाई अगाडि बढाए। र निश्चित रूपमा राजनीतिक दलहरूले के भने भन्दाखेरि योभन्दा बाहेकको प्रणालीबाट पनि समाज चल्न सक्थ्यो, तर समाजमा जुन प्रकारका अपेक्षाहरू जागृत भए ती अपेक्षाका कारणले गर्दाखेरि आज सङ्घीयता समाजको अपरिहार्यता बन्यो। त्यस अर्थमा सङ्घीयताका माध्यमबाट अगाडि बढ्नुपर्छ, सङ्घीयता आफै खराब होइन भन्ने अर्थमा हामीले संविधानमा सङ्घीयता कबुल गरेका हौँ। र म कैलालीकै सन्दर्भको चर्चा गर्न चाहन्छु।
प्रश्न उहाँले
कैलालीकै सन्दर्भमा टिकापुरमा त्यति ठुलो घटना घट्यो, आखिर त्यहाँ चाहिँ विचारको द्वन्द्व त थियो नि त। सबका सब एउटै विचारमा भएको भए त त्यस प्रकारको सामाजिक कलह र द्वन्द्व त हुने थिएन। त्यस अर्थमा हामीले समाजभित्रको विचारलाई आफूलाई लागेको कुरा मात्रै समाज हो भन्ने अर्थमा लिनु हुँदैन। समाजभित्र विविधता छ, विचारको द्वन्द्व थियो, त्यसको व्यवस्थापन राजनीतिज्ञहरूले गरेका हुन्। नत्र सङ्घीयताको विरोध गर्नेहरूलाई नै जनताले रुचाएको भए त चित्रबहादुरजीहरू आज पहिलो नम्बरको पार्टी बन्नुहुन्थ्यो, हामी उहाँहरूका पछाडि सहयोगी हुन्थ्यौँ होला। सत्य त त्यस्तो होइन नि त।
त्यस्तो भइदिए भने चित्रबहादुर चाहिँ यहाँ आउनुहुन्थ्यो। तपाईँहरू एउटा गीत मैले सुनेको छु, तपाईँले कति सुन्नु भएको छ? आधी खोलामा के ल्याइदियो कोसेली भिर्ने झोलामा, हो त्यो चाहिँ भिर्ने झोलामा आएको हो कि भन्ने सोधे उहाँले।
त्यसो हामीले चुनेका प्रतिनिधिहरूले नै गरेका कुरा हो, राजनीतिक दलहरूले गरेका कुरा हो। कति राम्रो गरे कति नराम्रो गरे त्यसको जस अफसोस कसैलाई जान्छ भने नेपालका राजनीतिक दलहरू र त्यसको नेतृत्वलाई नै जान्छ।
भनेको यो एजेन्डा हाम्रै हो होइन, हाम्रै समाजको, हामीले बनाएको।
हाम्रै हो। यद्यपि होइन, म के भन्छु भन्दाखेरि नेपालमा एक प्रकारले अस्थिरता सिर्जना गर्नका लागि विचारहरू बाहिरबाट आए, तर त्यो सबै चिजलाई हामीले ग्रहण गरेका छैनौँ नि सर। नत्र त यहाँ एक मधेस एक प्रदेश आयो, जात जातका राज्यका कुराहरू आए, अनेक प्रकारका ककसहरू बनाइए, तर नेपालका राजनीतिक पार्टीले ती सबै कुरा हुन दिएर।
हजुर हुन्छ। अर्को यहाँ अगाडि हामीले उहाँलाई पालो दिने भनेको थियौँ, ए उत्तर आइसक्यो।
प्रश्न सोध्ने प्रश्नकर्ताहरूले एउटा मात्र प्रश्न सोध्नु होला र अब हामी धेरै छैन, दुईटा प्रश्न मात्र लिन्छौँ, किनभने अब समय निर्धारित समयमा हामीले अर्को सेसन चलाउनु पर्ने हुन्छ र छोटकरीमा प्रश्न सोध्नु होला।
एउटा प्रश्न छोटोमा सोधिनु सिधा।
धेरै धेरै धन्यवाद छ राजेन्द्र दाई, राम्रा प्रश्न गर्दै हुनुहुन्छ, मजा लागिरहेको छ मलाई चाहिँ। अघि नेताजीहरूका कुरा साहित्य लेख्नेहरूले लेखिदिएका छन्, स्वीकार गर्नुहुन्छ भन्दा उहाँले स्वीकार नै मान्नु भएन। नेताहरूका उन्नति प्रगति अनि विकृति विसङ्गति पनि साहित्यले लेख्दै आएको छ, स्वीकारिदिनुहोस्। मेरो तर्फबाट यहाँलाई पहिला चाहिँ अनुरोध छ। प्रश्नहरू धेरैवटा थिए तर समय छैन भन्नुभएको छ रामलाल दाइले, त्यसैले थोरै भन्छु, तर दुईटा चाहिँ गर्छु। जब कवि सत्ताको विरोध गर्छ, हामी हरेक राजनीतिक आन्दोलनहरूमा कवि सडकमा उत्रिन्छ। यो देशमा हरेक किसिमका परिवर्तन भयो भने कविले सडकमा उत्रिएर मात्रै त्यो परिवर्तन सम्भव भएको छ। जब कविले सत्ताको विरोध गर्छ तब कवि त्यो सत्ताधारीहरूले कविलाई लाठी लगाएर खान्छ, लट्ठी लगाएर हिरासतसम्म पुर्याउँछ।
आँखाको कसिङ्गर ठान्छ।
कवितालाई यहाँले कसरी हेर्नुभयो? कविताको शक्तिलाई कसरी बुझ्नुभयो? कविता यो देशको एउटा इतिहास हो कि होइन? यो देश परिवर्तन, यो देशमा राजनीतिक परिवर्तन गर्नका निमित्त कविताको, साहित्यको भूमिका छ कि छैन? मैले महासचिवज्यूलाई यो प्रश्न गरेँ। अर्को एउटा प्रश्न छ यसैसँग सम्बन्धितै,
छोटोमा ठ्याक्कै यक्ष प्रश्न टाइपको
कविले चाहिँ नेताहरूको वा सत्ताको गुणगान गाओस् भन्ने चाहनुहुन्छ नेताजीहरू, वाह कवि भनिदिनुहुन्छ स्टेजबाट। जब उहाँहरूको हामी विरोध गर्न थाल्छौँ त्यसपछि त्यो कवि उहाँले कामै नदिने कवि भन्नुहुन्छ। नारा हो कविता भनेको, यसको पनि जवाब दिनु होला।
सिधा जवाफ दिनुभयो भने धेरै प्रश्नहरू लिन पाइन्छ।
होइन, तपाईँको जिज्ञासासँगै जवाब पनि छ भन्ने मलाई लाग्छ होइन। परिवर्तनमा साहित्यको महत्त्वपूर्ण योगदान हुन्छ र हामी प्रत्येक ठुला परिवर्तनहरूमा साहित्यकारहरूको भूमिकाको चर्चा गर्ने गर्छौँ। राणा शासनका विरुद्ध कवयित्री भनौँ, योग साधिका भनौँ, योगमायाको अत्यन्त महत्त्वपूर्ण योगदान थियो।
यो
अहिले पनि उहाँको इतिहास हराएको थियो, हामी राजनीतिज्ञहरूले नै खोजेर बाहिर ल्याउने काम गऱ्यौँ। आज योगमायाका नाममा हामी हाम्रै सरकारका पालामा चाहिँ विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेर प्रक्रिया अगाडि बढेका छ। आयुर्वेद विश्वविद्यालय स्थापना गर्दैछौँ। त्यति पुरानो इतिहास त हामी खोजेर ल्याउँछौँ योगदान गर्नेहरूको भन्दाखेरि केही पनि भएको छैन भन्ने खालको कुरा होइन। जहाँसम्म चाहिँ जेल जाने कुरा छ, सबभन्दा धेरै जेल जाने कुरा त एक प्रकार राज्यका विरुद्धको विद्रोहमा जेल जाने त राजनीतिज्ञहरू नै छन्, धेरै जेल गएका छन्। अहिलेको नेताजीहरू भनौँ, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजी, हाम्रो अध्यक्ष केपी शर्मा ओलीजी एकै समय जेलमा हुनुहुन्थ्यो। उहाँहरू जेलका चाहिँ मित्र भनेर बेला बखत भेटघाट गर्ने पनि गर्नुहुन्छ। त्यस अर्थमा जेल जाने कुरा स्वाभाविक रूपमा चाहिँ समाजलाई बदल्ने क्रममा सत्ताले विद्रोहलाई नियन्त्रण गर्ने कोसिस गर्छ। त्यति बेला साहित्यकारहरू पनि जेलमा गएका छन्, राजनीतिज्ञहरू पनि जेलमा गएका छन्, सँगै बसेर चाहिँ उनीहरूले परिवर्तनको खाका पनि बनाएका छन्। यो कुरा पहिलेदेखि चल्दै आएको छ। अब अहिलेको समाजका सन्दर्भमा कुरा गर्दाखेरि हामी यस्तो ठाउँमा आइपुगेका छौँ। अब चाहिँ सडकमा गइरहनु पर्ने जरुरी छैन, जनमतद्वारा
होइन, चाकडी साहित्य खोज्नुहुन्छ भन्नु खोज्नुमा आलोचना साहित्य चाहिँ पचाउनुहुन्न।
होइन। त्यही भएर म भन्दैछु, अहिले चाहिँ कसैले केही लेखेका आधारमा चाहिँ जेल गएको त मलाई सम्झना छैन। बरु हामी कहाँ चाहिँ साहित्य कति छाडा भयो भन्ने कुराका सन्दर्भमा चर्चा परिचर्चा हुने गर्छ। आज तपाईँले हेर्नुभयो भने मुलुकमा बनेका नियम कानुनहरू पालना गर्न नसक्ने खालको स्थितिमा पुगेको छ, किनकि अराजकता यति धेरै बढेको छ कि एउटा ठुलो परिवर्तन पछाडि जब समाजलाई सही बाटोमा हिँडाउने कुरामा समस्या उत्पन्न हुन्छ, सामाजिक अराजकता प्रकट हुन्छ। त्यो सामाजिक अराजकताका असरहरू
त्यो अराजकताको जड चाहिँ को हो?
परिवर्तन हो। परिवर्तन
त्यो परिवर्तनको नेतृत्व त राजनीतिक दलले गरे हो नि।
होइन, म त्यही भन्दैछु, परिवर्तनलाई सही बाटोमा अगाडि बढाउन नसक्दाखेरि एउटा बिन्दुमा अराजकता प्रकट हुन्छ। त्यो परिवर्तनको एउटा स्वाभाविक प्रक्रिया हो। तर अन्त्य कसरी हुन्छ भन्दाखेरि फेरि त्यो चाहिँ थिति बसालेरै अन्त्य हुन्छ। अराजकताको अन्त्य गरेरै सुशासन कायम हुन्छ, नयाँ प्रणाली स्थापित हुन्छन्। त्यो चिज स्वाभाविक प्रक्रियामा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हस् महासचिवज्यू, अब हामी एउटा दुईटा मात्रै प्रश्न लियौँ, किनभने निर्धारित समय एकदमै थोरै छ। छोटोमा सोधिदिनुहोस्, छोटोमा उहाँले जवाब दिनुहोस्। तपाईँले धेरैजनाको प्रश्न छ भन्ने थाहा छ, अर्को वर्ष फेरि गरौँला नि।
धन्यवाद। यो अवसर मिलेको छ, यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु नेपाली साहित्य महोत्सवलाई। साहित्यका कुरा गरौँ, साहित्य पाकेका साहित्यकारहरू यहाँ छन्, ती व्यवस्था भएर सुस्ताएका छन्, म त्यो प्रति जाँदैन। मेरो मनको एउटा मात्रै प्रश्न के छ भने आज हामी सबैलाई चलाउने नेतृत्व आएको हुनाले यहाँले चाहिँ राष्ट्र समृद्धका कुरा छन्, सभ्य समाजका कुरा गर्नुभएको छ। जब तपाईँका सहकर्मीहरू जिउँदै मान्छेलाई इँटा भट्टीमा चलाउनेहरू सिंहदरबारमा छन्, बालुवाटार बेच्ने तपाईँका सहकर्मी छन्, बलात्कार गरेर चाहिँ बलात्कारको चाहिँ सफाइ पाउने तपाईँका सहकर्मी छन्, अनि यो सबै कुराहरूलाई चाहिँ तलका जनताको आवाजलाई नसुनेर आफ्ना आसेपासेलाई चाहिँ कमाई खानेहरू तपाईँको सहकर्मी छन्। अनि नेपाली जनताले तपाईँहरूबाट समृद्ध समाज र सभ्य समाज, समृद्ध राष्ट्र निर्माणको कल्पना गर्न सक्छन्?
सङ्गत कस्तो गर्नु भएको छ भनेर छोटोमा
मेरो भनाइ के हो भन्दाखेरि जे कुरा तपाईँले गर्नुभयो त्यो प्रति समाज असहमत हुनैपर्छ। बेठिक गर्नेहरू समाजको नेतृत्वमा रहनु हुँदैन। तर त्यसको उपाय के हो त? राजनीतिक होइन, म त्यही भन्दैछु।
बेठिक गर्नेहरूको सङ्गत चाहिँ किन गर्नु भयो?
त्यसको उपचार के हो? उपचार लोकतन्त्रले दिएको छ। प्रत्येक 5 वर्षमा चुनाव हुन्छ। तपाईँ हामी सबै मिलेर जुनसुकै पार्टीले खडा गरेका त्यस्ता पात्रहरूलाई जनमतद्वारा पराजित गरिदिउँ नि त दण्डित हुन्छ, सजाय पाउँछन् र मुलुक अगाडि बढ्छ।
हस्, अर्को प्रश्नमा जाउँ।
7 सालदेखि आजसम्मको कुरा गर्दाखेरि अधिकारको प्रश्नमा ज्यादा रुमल लियो। हामी सत्ताका विरुद्ध विद्रोही जस्ता बन्यौँ। सत्ता परिवर्तन पछाडि निर्माणका कुराहरूमा नेपालका राजनीतिक दलहरू र नेतृत्व चुक्यो। त्यस अर्थमा अबको ध्यान स्वाभाविक रूपमा चाहिँ राष्ट्र निर्माणतर्फ केन्द्रित हुनुपर्छ। अधिकारको प्रश्न हामीले संविधान सभाबाट संविधान निर्माण गरेर संस्थागत गरिसकेका छौँ। अब धेरै अधिकारका विषय राज्यलाई सबल र सक्षम बनाउने कुरामा ध्यान जानु जरुरी छ। राज्य सबल र सक्षम भएन भने उसले नागरिकप्रतिको कर्तव्य निर्वाह गर्न सक्दैन। राज्यलाई सबल र सक्षम बनाउने कुराका सन्दर्भमा राजेन्द्र
म प्रतिबद्ध छु भन न।
बानियाजी म भन्दैछु, राज्यलाई सबल र सक्षम बनाउने कुराका सन्दर्भमा राजनीति पनि सही बाटोमा हिँड्नुपर्छ, नागरिक समाजले पनि सही कर्तव्य निर्वाह गर्नुपर्छ। कुराकानी गर्दाखेरि चाहिँ राम्रा राम्रा कुरा गर्ने, मान्छे चिन्ने बेलामा चाहिँ निर्णायक मत हाल्ने बेलामा चाहिँ असल र खराब नछुट्याएर तेरो मेरो गर्ने खालको कुरा छोड्नुपर्छ।
भोट माग्नु भयो?
होइन, मैले मेरा लागि भोट मागेको छैन। अघि प्रश्न उठ्यो, असल मान्छेहरू चुनौँ भन्ने खालको कुरामा तपाईँ हामी चाहिँ चुनावका बेला विवेक पुर्याउन सक्यौँ, सबै चिज सुधारतर्फ जान्छ। अघि पछि मिठा मिठा कुराकानी गर्ने, चुनाव आएका बेलामा चाहिँ एक प्रकारले मेरो जातको मान्छे, मेरो ठाउँको मान्छे, मेरो फलाना मान्छे भन्ने अर्थमा असल मान्छे छोडेर रोज्न थाल्यौँ भने हाम्रा कुरा मात्रै हुन्छ, समाज बदलिँदैन। त्यस अर्थमा राजनीतिले पनि आफूलाई सुधार गर्नु जरुरी छ, समाज र नागरिकले पनि सही दिशा अवलम्बन गर्नु जरुरी छ र साहित्यकारहरूले समाजलाई सही बाटोमा जानका लागि सही प्रकारको साहित्यद्वारा प्रेरित गर्नु जरुरी छ। यही कुरा राख्न चाहन्छु। धन्यवाद।
हस्, नेकपा एमालेका महासचिव, पूर्व मुख्यमन्त्री लुम्बिनी प्रदेशका, उहाँलाई तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई पनि यो सेसनमा जसरी तपाईँहरू रहनुभयो, सक्रिय सहभागिता जनाउनुभयो, तपाईँहरूकै भाषामा तपाईँहरूकै प्रश्न त्यसरी नै सोध्ने कतिपय मान्छेलाई यो छुचो लाग्छ, तर जनताका प्रश्न सोद्धा छुचो हुन पर्यो भने पनि त्यसमा के कठिनाइ भयो र? म फेरि एकचोटि महासचिवज्यूलाई र तपाईँहरू यो हललाई विशेष साधुवाद व्यक्त गर्छु।